मकवानपुरको मनहरीमा आज बिहान यात्रु बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, 31 जना घाइते। सहमतीय सरकार निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समय आज सकिँदै दलहरू बहुमतीय सरकार निर्माणको कसरतमा। अमेरिकाको टेक्ससमा तातो हावा भरिएको बेलुन आगलागी भएर दुर्घटना हुँदा 16 जनाको मृत्यु। र रियो ओलम्पिकमा सहभागी हुन नेपाली जुडो टोली आज ब्राजिल प्रस्थान गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मकवानपुरमा आज बिहान भएको यात्रु बस दुर्घटनामा 9 जनाको मृत्यु भएको छ, 31 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी 3 रमनटारमा काठमाडौँबाट गाईघाट जाँदै गरेको ना 5 ख 5055 र झापाबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4064 नम्बरको बस अनियन्त्रित भई जुत्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। 6 जनाको घटनास्थलमै 2 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा र एकको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको मकवानपुरका प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। दुर्घटनामा मृत्यु भएका मध्ये उदयपुरका विनोद चौधरी, सन्तोष चौधरी, मणिरत्न चौधरी र लक्ष्मी अधिकारीको शनाखत भए पनि अन्य 5 जनाको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। घाइते सबैको हेटौडाका विभिन्न अस्पतालमा उपचार भइरहेको त्यहाँबाट हाम्रा सहकर्मी प्रताप विष्टले जनाएका छन्।
सहमतीय सरकार निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समय आज सकिँदैछ। राष्ट्रपति भण्डारीले गत सोमबार राजनैतिक दलहरूलाई सहमतीय सरकार निर्माण गर्न एक साताको समय दिनुभएको थियो। यो अवधिमा दलहरूबीच सहमतीय सरकारको पहल स्वरूप छलफल हुन नसक्नुले नयाँ सरकार बहुमतीय प्रक्रियाबाट सुरु हुने सम्भावना देखिएको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले नेतृत्वको सरकार विरुद्ध कंग्रेस र माओवादीले संसदमा अविश्वासको प्रस्ताव ल्याएपछि प्रधानमन्त्री ओलीले राजीनामा दिनुभएको थियो। विगतमा दलहरूबीच सहमतिको प्रयासमा वार्ता र छलफल गर्दा समय अपुग भएको भन्दै दलहरूको सिफारिसमा सहमतीय सरकार पहलका लागि राष्ट्रपतिबाट म्याद थप गरिने प्रचलन भए पनि यो पटक भने दलहरू सुरुदेखि नै बहुमतीय सरकार बनाउने कसरतमा छन्। संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउने दल कंग्रेस माओवादी सुरुदेखि नै प्रधानमन्त्री चयनका लागि बहुमतीय कसरतमा जुटेका छन्। यसै प्रयासमा दुई दलले हिजो मधेसी मोर्चासँग छलफल गरी समर्थन गर्न आग्रह गरेका छन्। आज रातिसम्ममा दलहरूबीच सहमति सरकार गठनमा सहमति हुन नसके भोलिबाट प्रधानमन्त्री चयनका लागि बहुमतीय प्रक्रिया सुरु हुनेछ। सहमतिको सरकार बन्न नसके संसदको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा 298 को उपधारा 3 बमोजिम बहुमतीय सरकार गठनको आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था छ। बहुमतीय आह्वानको औपचारिक जानकारी राष्ट्रपतिबाट आए सभामुखले संसदमा प्रधानमन्त्री निर्वाचनको दिन र समय तोक्नुहुनेछ। संसदको सबैभन्दा ठूलो दल कंग्रेसको समर्थनमा माओवादी केन्द्रले आफ्नो नेतृत्वमा नयाँ सरकार बनाउने तयारी गरेको छ।
सर्वोच्च अदालतमा प्रस्तावित 11 जनाको न्यायाधीशको अनुमोदनबारे निर्णय गर्न संसदीय सुनवाई विशेष समितिको बैठक अहिले बसिरहेको छ। सिंहदरबारमा जारी समितिको बैठकले सुनवाई सम्पन्न भइसकेका 11 जना प्रस्तावित न्यायाधीशहरूको अनुमोदनबारे निर्णय गर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। समितिले सर्वोच्च अदालतमा सिफारिस भएका 11 जना प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई सके पनि अनुमोदनबारे निर्णय गरेको थिएन। संसदीय समितिले अनुमोदन गरेपछि सर्वोच्चमा प्रस्तावित न्यायाधीशको नियुक्ति प्रक्रियाले पूर्णता पाउनेछ।
व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिको बैठक आज बस्दैछ। मुलुकभर आएको बाढी पहिरोका कारण भएका मानवीय तथा भौतिक क्षतिबारे सम्बन्धित मन्त्रालय तथा निकायहरूसँग छलफल गर्न समितिको बैठक बस्न लागेको हो। सिंहदरबार स्थित समितिको सभाकक्षमा बिहान 11 बजेपछि बस्ने बैठकमा बाढी पहिरोले सडक, पुल लगायत विभिन्न विकासका आयोजनामा पुर्याएको क्षतिमा स्थानीय र केन्द्रीय स्तरबाट भएका उद्धार, राहत, क्षतिको न्यूनीकरण र सोको रोकथामका लागि भएका प्रयासबारे छलफल हुने बताइएको छ। बैठकमा सरकारका मुख्य सचिव, गृह मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवहरूको सहभागिता रहने समितिले जनाएको छ।
मुलुकको पश्चिमी क्षेत्रमा आज भारी वर्षा हुन सक्ने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले सर्वसाधारणलाई आग्रह गरेको छ। मनसुनको न्यूनचापीय रेखा अझै नेपाली वायुमण्डलमा सक्रिय भइरहेकाले पश्चिमी भेगमा अझै केही दिन भारी वर्षा हुन सक्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो।
पश्चिम नेपालमा विशेष गरी महाकाली, कर्णाली नदी र त्यसका सहायक नदी लगायत पश्चिम राप्ती, भेरी, बबई, कालीगण्डकीदेखि नारायणी नदी आसपासका क्षेत्र बाढी र डुबानको दृष्टिले निकै संवेदनशील देखिएको विभागले जनाएको छ। गैरातीदेखि पूर्वी भेगमा आकाश अलि सफा देखिए पनि काठमाडौँदेखि पश्चिमका क्षेत्रमा भने अझै भारी वर्षा हुन सक्ने अवस्था नटरेको श्रेष्ठले बताउनुभयो। पूर्वका पहाडी र हिमाली क्षेत्रमा आकाश सफा रहे पनि तराईका विभिन्न स्थानमा भने केही दिन अझै वर्षा हुन सक्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। दक्षिण कोरियामा सवारी दुर्घटनामा परी एक नेपालीको मृत्यु भएको छ। अर्का एक गम्भीर घाइते भएका छन्। स्थानीय समयअनुसार हिजो बिहान खवान्दो बन्जु भन्ने स्थानमा भएको कार दुर्घटनामा पाल्पाका हेमन्त आचार्यको मृत्यु भएको हो। दुर्घटनामा घाइते 5 थर पौवा भन्ज्याङका सुभाष मुखियाको अवस्था चिन्ताजनक रहेको त्यहाँबाट हाम्रा सहकर्मी देवेन्द्र सम्बा आम्फेले जनाएका छन्। छुट्टी मनाएर कोठामा फर्कने क्रममा उनीहरू सवार कार ट्रकमा ठोकिँदा दुर्घटना भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्ससमा तातो हावा भरिएको बेलुनमा आगलागी हुँदा त्यसमा सवार सबै 16 जनाको मृत्यु भएको छ। आगलागीपछि बेलुन टेक्ससको राजधानीबाट करिब 50 किलोमिटर दक्षिण क्षेत्रस्थित खेतमा खसेको त्यहाँको सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्थानीय अधिकारीले बिजुलीको तारमा ठोकिएर बेलुनमा आगो लागेको हुन सक्ने अनुमान गरे पनि पुष्टि भने हुन बाँकी छ। दुर्घटना स्थानीय समयअनुसार बिहान 7:40 भएको थियो। एक घण्टाका लागि उडेको बेलुन आधा घण्टामै खसेको थियो।
द्वन्द्वग्रस्त सिरियाको एलेप्पो सहरमा सयौं सर्वसाधारणले घर छाडेका छन्। विद्रोही कब्जाबाट मुक्त गराउने सरकारी योजना अनुरूप विभिन्न चारवटा मार्गबाट सर्वसाधारणलाई मुक्त गरिएको थियो। एलेप्पोबाट विस्थापितलाई बसबाट अस्थायी शिविरमा लगिएको थियो। सर्वसाधारण नागरिकलाई विद्रोहीको नियन्त्रणबाट मुक्त गराउने क्रममा केही विद्रोहीले आत्मसमर्पण गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोही सङ्गठनले भने एलेप्पोलाई कब्जा गर्ने सरकारी चाल भएको बताएका छन्।
अब खेल प्रसङ्ग। ब्राजिलको रियो दी जेनेरियोमा शुक्रबारबाट सुरु हुने ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा सहभागी हुन नेपाली जुडो टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। टोली आज साँझ त्यसतर्फ प्रस्थान गर्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। टोलीमा जुडोकी फुफुलामु खत्री सहित प्रशिक्षक र अफिसियल रहनेछन्। रियो ओलम्पिकमा नेपालले जुडो, टेक्वान्डो, आर्चरी, पौडी र एथलेटिक्समा गरी 7 विधामा प्रतिस्पर्धा गर्नेछ। अन्य खेलाडी भने क्रमशः त्यसतर्फ जाने राखेपले जनाएको छ। यसअघि सेभ the मिसनको रूपमा राखेप सदस्य सचिव केशव कुमार विष्ट, एनओसीका कार्यकारी सचिव सुजनलाल श्रेष्ठको टोली गैराती आयोजना स्थल प्रस्थान गरिसकेको थियो। रियो ओलम्पिकमा 207 राष्ट्रका 10,500 खेलाडीले सहभागिता जनाउनेछन्।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। मकवानपुरको मनहरीमा आज बिहान यात्रु बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, 31 जना घाइते। सहमतीय सरकार निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समय आज सकिँदै दलहरू बहुमतीय सरकार निर्माणको कसरतमा। अमेरिकाको टेक्ससमा तातो हावा भरिएको बेलुन आगलागी भएर दुर्घटना हुँदा 16 जनाको मृत्यु। र रियो ओलम्पिकमा सहभागी हुन नेपाली जुडो टोली आज ब्राजिल प्रस्थान गर्दै। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।